रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी कार्गो बोकेका थप व्यावसायिक जहाज जफत गर्न खोजे युरोपेली जहाज नै जफत गर्ने चेतावनी दिनुभएको छ। प्रशान्त महासागरको सखालिन टापु नजिकै रुसी नौसेनाले सैन्य अभ्यास गरिरहेका बेला एउटा रुसी क्रुजर युद्धपोतमा सवार पुटिनले यस्तो चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। रुसी समाचार एजेन्सी टासका अनुसार पुटिनले रुसले जहाँ आवश्यक र उपयुक्त लाग्छ त्यही युरोपेली जहाज जफत गर्न तयार रहने स्पष्ट गर्नुभएको छ। युरोपेली प्रतिबन्ध उल्लङ्घन गर्दै रुसी तेल ओसार पसार गरिरहेको र मास्को छज जहाजको हिस्सा भएको शंकामा केही युरोपेली देशहरूले जहाज रोकेपछि पुटिनको यस्तो भनाइ आएको हो। गत महिना पारित नयाँ प्रतिबन्धले युरोपेली संघका सदस्य राष्ट्रलाई ती जहाजबाट जफत गरिएको तेल वा अन्य कार्गो बिक्री गर्न अनुमति दिएको छ। रुसी समाचार एजेन्सी रिया नोभोस्तीले प्रसारण गरेको भनाइमा पुटिनले ती कदमलाई समुद्री डकैती र लुटपाट भन्दै भने यदि यी योजनालाई व्यवहारमा लागू गरियो भने जस्तालाई त्यस्तै जवाफ दिने भन्नुभएको हो। उहाँले रुसको रक्षा मन्त्रालय र प्रशान्त महासागरमा रुसको समुद्री सैन्य हितका लागि जिम्मेवार नौसेना जहाज प्यासिफिक फ्लिटलाई यस विषयमा पहिले नै सम्बन्धित निर्देशन दिइसकेको उल्लेख गर्नुभयो। पुटिनले उत्तर एटलान्टिक सन्धि संगठन नेटो सैन्य गठबन्धनले एसिया प्रशान्त क्षेत्रमा घुसपैठ गरेको र आर्कटिक क्षेत्रमा तनाव बढाएको आरोप पनि लगाउनुभयो।